देशकै विकराल समस्याको रूपमा रहेको लागु औषध दुर्व्यसनीको समस्यालाई सचेतना तथा रोकथाम गर्न G25 club Butwal 11 रूपन्देहीले देवीनगर प्रहरी सङ्घको सहकार्यमा विभिन्न सामुदायिक विद्यालयहरूमा लागु पदार्थ तथा दुर्व्यसन विरुद्धको सचेतनामूलक 3 दिने कार्यक्रम सफलतापूर्वक सम्पन्न गरेको छ। कार्यक्रमका अध्यक्षता क्लबका अध्यक्ष जगदीश न्यौपाने हुनुहुन्थ्यो भने प्रमुख अतिथिको रूपमा बुटोल उपमहानगरपालिका 11 का वडा अध्यक्ष रामचन्द्र छेत्री ज्यू हुनुहुन्थ्यो। कार्यक्रम श्री प्रगति माविबाट सुरु भएर श्री सूर्योदय आधारभूत विद्यालय बुटोल 11 मजुवामा सम्पन्न भएको थियो।
अनि त्यो जिनहरू र सेलहरू चाहिँ विकास गर्छ, जसले गर्दा आज एक गिलास दुई गिलास खाँदा खाँदा बढ्दै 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 जान्छ। पछि ऊ रक्सीको निर्भर भएपछि एक अलिकता सुन्दा पनि अलिकता गिलासमा आधी गिलास खाँदा पनि ऊ ढल्छ, शारीरिक रूपमा अस्वस्थ भएर ऊ ढल्छ, उसको मानसिक चाहिँ रोगी हुन्छ। त्यस कारणले सामान्य रूपमा लागु पदार्थ भन्नाले डाक्टरको कागजमा लेखेको दबाई बिना हामीले चाहिँ सो इच्छाले रक्सी अरू अरू दबाईजन्य पदार्थहरू खायो भने चाहिँ लागु पदार्थ हो भनेर चाहिँ हामीले बुझ्न जरुरी छ। सो इच्छाले भनेको।
लागु औषध सेवनकर्ता जोसुकै होस्, तिनको आनी बानी, लवाइ खुवाइ, बानी बेहोरा परिवर्तन हुन्छ।
लागु पदार्थ भनेको के हो भन्ने कुरा गर्दाखेरि के त भने जसको सेवनले मानिसलाई भ्रमक पैदा गर्छ, जसको सेवनले मानिसलाई लट्ठाउँछ, जसको सेवनले समाजलाई चिन्दैन, आमा बाउलाई चिन्दैन, साथीभाइलाई चिन्दैन, त्यो चिजलाई नै लागु पदार्थ भनेर भनिन्छ।
र दुर्व्यसनी सिटामोल एउटा खानुभयो भनेदेखि चाहिँ ज्वरो सन्चो हुन्छ, टाउको दुखेको ज्यान दुखेको सन्चो हुन्छ। त्यही सिटामोल 5वटा खायौँ भने ज्यान जान्छ, ज्यानै जान्छ, सकिन्छ। यो लागु पदार्थ पनि औषधि नै हो। त्यो औषधिलाई दुरुपयोग गरेको, हामीले दुरुपयोग गरेको। त्यही नदुख्ने औषधि थोरै खाँदाखेरि त्यसले औषधिको काम गर्छ भने धेरै खायो भने मान्छेको ज्यान जान्छ, लट्ठाउने काम गर्छ। त्यसले लट्ठाएर नदुखाउने त हो नि, लट्ठाउँदा लट्ठाउँदै दिमाग लट्ठाइदिन्छ र कामै नलाग्ने बनाइदिन्छ, डिप्रेसनमा जान्छ। अनि त्यसले समाजसित बहिष्कृत हुन्छ, घर परिवारमा हेलित हुन्छ, दाजुभाइले टेर्दैनन्, गाली गर्छन्, बाबुआमाले गाली गर्छन्, छोराछोरीले पनि बाउलाई पनि गाली गरिदिन्छ, बाबुआमालाई पनि गाली गरिदिन्छ दुर्व्यसनमा लाग्यो भने समाजबाट पनि हेलित हुन्छ। त्यसै गरी चाहिँ हामी केही गर्न नसक्ने निकममा भएर चाहिँ बस्न थाल्छौँ।
क्लबका अध्यक्ष जगदीश न्यौपानेज्यूसँग कुराकानी गरेका छौँ। G25 क्लबको बारेमा संक्षिप्त जानकारी गराइदिनु होला।
G25 club भनेको आजभन्दा 11 वर्ष पहिले हामी सामूहिक युवाहरूले बिजनेस गर्थ्यौँ। त्यो बिजनेसको सिलसिलामा कतै न कतै हामीले कमाएको केही रकम सामाजिक क्षेत्रमा लगानी गर्न पर्छ भन्ने उद्देश्यले एउटा छलफलपछि ग्रुप 25 गराएर 25 जनाको सदस्यतामा एउटा संस्था खोल्यौँ, जुन संस्था अहिले यहाँ आएर हामीले यो कार्यक्रम गरियो। यो संस्थाले स्थापना कालदेखि अहिलेसम्म विभिन्न क्षेत्रमा मैले अहिले नै भनिसकेँ, समाजमा आवश्यकता परेका विभिन्न क्षेत्रमा शिक्षा, जहाँ कापी किताबहरू पाउनुहुन्न बालबच्चाहरूले त्यहाँ कापी किताब, जहाँ रोगीहरूले बिमारीहरूले ब्लड पाउनुहुन्न त्यहाँ ब्लड, जहाँ सुगर सफाइ हुन्न त्यो क्षेत्रमा गएर सुगर सफाइ, जहाँ कपडाहरू हुन्नन् नाङ्गै हुनुहुन्छ आम गरिबी जनताहरू त्यहाँ गएर लत्ता कपडाहरू, जहाँ खान नपाउने परिस्थितिमा छाक टार्न सकिँदैन त्यहाँ गएर खाद्यान्न र यावत कुराहरू हामी बाँड्दै बाँड्दै यहाँसम्म आएका छौँ। र यो अहिले यो कार्यक्रम फेरि हामी अलिकति यो राज्यको अहिले देखिएको यो जल्दो बल्दो समस्या आम युवाहरूमा लागु पदार्थ तथा दुर्व्यसनीले अलिकति बच्चाहरू आउट अफ ट्र्याक भएर गार्जियनहरूलाई नटेर्ने भएर जुन स्मार्ट युगका बच्चाहरू छन् त्यो स्मार्ट युगकै बच्चा स्मार्ट चिजहरू चलाएर इलेक्ट्रिक डिभाइसहरू चलाएर विभिन्न किसिमका नकारात्मक कुराहरू सिकेर बच्चाहरूमा जुन एउटा सोसल नेटवर्कमा जोडिएर समाजमा क्रिमिनल एक्टिभिटिजहरू बढेर बच्चाहरू बिग्रेको अवस्थाले गर्दा बच्चाहरूलाई हामीले सही समयमा नै गार्जियनहरूसहित बच्चाहरूलाई राखेर यो यस्तो एउटा इन्सपाइरेसन मोटिभेसन कार्यक्रम दिँदाखेरि सबै थोक एउटा समतामूलक समाज र लागु पदार्थ तथा दुर्व्यसनी मुक्त समाज निर्माण हुन्छ भन्ने उद्देश्यले हामी यो कार्यक्रम गरेका छौँ। यो कार्यक्रममा यही हाम्रो संस्थाका संस्थापक अध्यक्षजी हुनुहुन्छ रमेश कुमार जोशीज्यू, हाम्रो मार्गदर्शकजी हुनुहुन्छ, हाम्रा क्लबका आदरणीय सदस्य साथीहरू हुनुहुन्छ। हामी सबैको सिङ्गो टिम छ। म यति नै कुरा राख्न चाहेँ, अरू केही छ भने भन्न सक्नुहुन्छ। हस्, धेरै धेरै धन्यवाद।
सूर्योदय आधारभूत विद्यालयका प्रधानाध्यापक शोभा गेवालीसँग कुरा गरेका छौँ। आजको लागु पदार्थ तथा दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रम हजुरको विद्यालयमा सम्पन्न हुँदा हजुरलाई कस्तो लाग्यो?
आजको कार्यक्रम अत्यन्तै उपयोगी छ हाम्रो यस समुदायको लागि। यस हाम्रो समुदायको विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक समिति सबै मिलेर हामीहरूले विद्यालय सुधार योजनामा पनि यो सम्बन्धित कार्यक्रम गर्ने भनेर हामीहरूले विद्यालय सुधार योजनामा हामीहरूले यसलाई राखेका थियौँ। कुनै सङ्घ संस्थासँग सहयोग लिएर हामीहरूले यो समुदायमा गर्नपर्छ भनेर सबै अभिभावकहरू अनि सबै शिक्षक सबै मिलेर हामीहरूले यो कार्यक्रम गर्नपर्छ भनेर सोच गराएर हामीहरूले प्लान अनुसार हिँडेका थियौँ। यही अवसर हामीहरूलाई G25 क्लबले हामीलाई सपोर्ट गर्यो र हामीहरूले यहाँका आमा समूह अनि आएर टोलका समुदायका चारवटै टोलका समुदायहरू सबै उपस्थित गराएर हामीहरूले यो कार्यक्रम गर्न सक्यौँ। र जति हामीहरूले यो सोचेका छौँ, जति उपस्थित हुनुभयो उहाँहरूले यो दुर्व्यसनी सम्बन्धी केही जानकारीहरू उहाँहरूले लिनुभएको छ र उहाँहरूले आफ्नो परिवारमा अरू सदस्यहरूलाई पनि यस विषयमा जानकारी दिनुहुनेछ र प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो मजुवावासीहरू सबैलाई यस कार्यक्रमबाट धेरैभन्दा धेरै लाभ हुनेछ भन्ने मैले महसुस गरेकी छु। र यो समुदायमा जुन गतिविधिहरू पहिला पहिला घटेका थिए, हामीहरूले यहाँ तोडफोड गर्ने आएर हाम्रो यो विद्यालयको कोठाहरू पनि फोरेर यहाँ लागु पदार्थहरू हाम्रो विद्यालय छुट्टी भएको अवस्थामा हामीहरूले धेरै यस्ता कुराहरू हामीहरूले बेहोर्यौँ। तर अबका दिनहरूमा यिनी समस्याहरू आउने छैन। यो कार्यक्रमबाट केही न केही सुधार हुँदै अगाडि बढ्नेछ भन्ने आशा राखेका छौँ हामी सबै विद्यालय परिवारले। हस्त नमस्कार।